मान्छे नआउने हिजो पनि बाटे सबैले बाटेर आउँछ, कोही बात आएन। त्यो बेला हामी आयो दुकानमा दाजु, अब हजुरको निम्तामा हामी आइपुगेका छौँ। कसो गर्नु हजुर?
हेलो हेलो ओके। व्यक्त गर्दै हामी यति बेला अन्तर्राष्ट्रिय सांस्कृतिक व्यापार तथा खेलकुदको मेला 2082 को उपस्थितमा छौँ। यति बेला सम्पूर्ण दर्शक महानुभावहरूलाई सुसम्मानका साथ स्वागत गर्दै भर्खर मात्र भलिबल खेल समाप्त भएको छ। आजको खेल फाइनल खेल भोलि सञ्चालन हुनेछ। भोलि बिहान 8 बजेदेखि खेल सञ्चालन हुनेछ। लेक बसेकी ज्ञानबहादुर खड्कीको भलिबल टिम र लेक खोर्सानीको खेल प्रथम र द्वितीय अर्थात् विजेता र उपविजेता खेलको लागि भलिबल प्राङ्गणमा खेल हुने पनि मैले जानकारी गराउन चाहन्छु। उसै गरी हामी यति बेला सम्पूर्ण व्यवस्थापनलाई मिलाउने तयारीमा। हेलो चेक, यतातिर हामीले तेल हाल्नु पर्नेछ है, सबैजना बस्नु होला। अबको एकैछिनपछि आजको
हार्दिक अनुरोध चाहन्छु। प्रीति बराल सानी नानी है, अघि यहाँ थिइन्, अङ्कल नाच्ने भन्दै थिइन्। नानीको नाचो हामी यहाँहरू माझमा राख्नेछौँ। सम्पूर्णलाई स्वागत गर्दै नजिक नजिक आउनु होला। एकछिनपछि आजको बसाइलाई हामी विधिको ढङ्गले अगाडि बढाउनेछौँ। अहिले हामी हार्दिक धन्यवादसँगै सम्मान स्वागत गर्दै सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण साला साली भान्जा भान्जी काका काकी सबैलाई साइन अनुसार धर्म संस्कृति अनुसार छलछल्लो थापुला चौरासी र धनुका र के है सबैलाई बिहानी परेको माया बिहान त भएको छैन तैपनि है।
र स्वागत गर्दै पछाडि बस्नु है भाइहरू। भयो भाइ,
सरी,
यति बेला केटी नानी र रेणीमा सानी नानी गए। यिनी मेरी छोरी साँच्चै रेणीमाथि यताको बेलाएर आएछु, मेरो भाइको छोरी है। यिनी प्रीति बराल र
यो कल्याण जात्रा हामी अहिले देखाइरहेको अवस्था है।
बराल भन्नेलाई मैले यसरी होइन आफ्नो अलिकति शीर्षमा ल्याउन पाएँ, तर्साउन लागि नानीलाई यसरी सम्मान गर्दै उनी रेणीमा र प्रीति बरालको लागि जोरदार ताली बजाइदिनु होला। पहिलो खालको ताली दुई नानीहरूको यो नृत्यबाट आजको साङ्गीतिक माहौललाई सुचारू गर्ने अनुमति चाहँदै प्लिज स्वीकार होला।
आधा किलो, आधा किलो, आधा किलो।
जाम त एकछिन हेरौँ।